गगन थापा स्वास्थ्य मन्त्री हुँदा चाहिँ 50 करोडभन्दा बढी भ्रष्टाचार गरेको भन्दै उनी विरुद्ध सर्वोच्च अदालतमा आज भ्रष्टाचारको मुद्दा दर्ता भएको छ भन्ने कुराले आज चर्चा पाइरहेछ।
गगन थापा चाहिँ स्वच्छ छन्, उनलाई यस किसिमको आरोप लगाउनुको अर्थ छैन भन्ने मेरो तर्क होइन। मन्त्री भएपछि, पावरमा गएपछि चाह्यो भने मै जतिको मान्छे पनि गाडी चढ्न सक्ने पृष्ठभूमि चाहिँ बन्दो रहेछ क्या। यो सामाजिक प्रतिष्ठालाई चाहिँ दुरुपयोग गर्ने भने हजुर मलाई एउटा गगन थापा मात्रै किन सिङ्गल आउट गर्नु पर्यो अहिले? अब सम्पत्ति छानबिन छ, सतर्कता केन्द्र होला, अख्तियार त छँदैछ। अब तिनीहरूले हेर्ने विषय हो यो चाहिँ। यो पद्धति नै रोक्नुपर्छ हामीले।
डाक्टर साहब स्वागत छ ल।
ल धन्यवाद।
अब नेपालमा प्रायः सर्वोच्च अदालत विभिन्न किसिमका मुद्दा दर्ता र धेरै चर्चित व्यक्तिहरूका दर्ता हुने क्रममा आज एउटा कुरा आइरहेको छ डाक्टर साहब, जस्तै गगन थापा स्वास्थ्य मन्त्री हुँदा चाहिँ 50 करोडभन्दा बढी भ्रष्टाचार गरेको भन्दै उनी विरुद्ध सर्वोच्च अदालतमा आज भ्रष्टाचारको मुद्दा दर्ता भएको छ भन्ने कुराले आज चर्चा पाइरहेछ। अब यो स्वास्थ्य मन्त्री हुँदाखेरिका कुरा र गगन थापाका आफ्ना स्वभावका कुरा हेर्ने हो भने यस्ता सामान्य हुँदै जान्छन् अथवा जटिल हुन लाग्छन् यस्ता व्यक्तिहरूलाई?
अब यो पूर्वाग्रहबाट विषयलाई अगाडि बढाइयो भने त अब जे पनि हुन सक्ने भयो। मैले चाहिँ अदालतको हकमा के भनेको भने कतिपय मुद्दा तिमीहरू दरपिठ गरिदेऊ, दर्तै नगर भन्ने हो कि। अब यसो गर्ने भने त भोलि अर्को पनि अब जस्तो मानिलिउँ गिरिबन्धुको दर्ता होला, अनि त्यहाँ न्यायाधीशहरू पार्टी पार्टीका हुन्छन्, अनि के हुन्छ त त्यसपछि? जस्तो ओलीको परमादेशवालामा चाहिँ 24 घन्टाभित्र चाहिँ शेरबहादुरलाई नामै तोकेर प्रधानमन्त्री बनाउनु भनिदियो होइन। अब यो त राजनीतिक हस्तक्षेप हो नि त अदालतको। त्यस कारणले अब यो मैले भन्नुपर्दाखेरि चाहिँ यो अदालत इत्यादि होइन, यस्ता किसिमका विषयहरूमा चाहिँ जाँचबुझ गर्ने संवैधानिक निकायहरू छन्। अब सम्पत्ति छानबिन छ, सतर्कता केन्द्र होला, अख्तियार त छँदैछ। अब तिनीहरूले हेर्ने विषय हो यो चाहिँ। अब सर्वोच्चमा कसरी पुग्छ, के गरी पुगेको हो, त्यो चाहिँ मैले लेख्दा अस्वाभाविक लाग्छ।
कोही कोही त अब पुगेर पनि डामिएका छन् नि मान्छे त फेरि होइन इतिहासमा।
होइन, अदालतले त मेरो विचारमा अख्तियार मार्फत आउने प्रक्रिया होला नि त त्यो। त्यसो भने त कुनैको विरुद्धमा भने जस्तो रामचन्द्रकै छोराको 7वटा प्रोपर्टी लन्डनमा भन्ने छ, भोलि एउटाले हालिदिएला मुद्दा, के गर्ने त फेरि? प्रचण्डको यो बुढी गण्डकीबाट 3-3 अरब 3टा प्रधानमन्त्रीले खाएको प्रमाणै मसँग छ भनेको छ बाबुरामले। जनमुक्ति सेना भनिएको जुन उनीहरूको लडाकुहरूको जत्था थियो, त्यो जत्थाको 20 अरब पनि प्रचण्डले एकलौटी पारे भनेको छ बाबुरामले। अनि ती सबै कुरा चाहिँ अदालतमा मुद्दा हाल्ने भने के हुन्छ त फेरि? त्यसकारण अदालतलाई जसरी चाहिँ यिनीहरूले हरेक विषयको निर्णयकर्ता बनाउँदा, मेरो विचारमा त यो पद्धति नै रोक्नुपर्छ हामीले। यो अदालतको काम, अदालतले त न्यायका उपभोक्ताहरूलाई अरू प्रकारले न्यायालयमा ठोकिन गएका जो वर्षौँदेखि 2023 साल भनेको कति हो त? 2023 त्यो द्वारिका होटलको प्रकरण भनेको 23 सालको रहेछ। ती एउटा कमर्सियल के मार्चेन्ट ब्याङ्क भन्ने त्यो बनेपाका कृषकहरूको समस्या 15-20 वर्ष भइसक्यो। त्यो अदालतकै कुरा गर्ने भने हाम्रो यो गोविन्दराज जोशीको प्रकरण त्यहीँ गएको 12-15 वर्ष भइसक्यो, कहिले फैसला हुँदैन। अदालतले त्यसरी अड्केका मुद्दाहरू बरु फैसला गर्नु एउटा अर्थको कुरा हुन्छ। अब यसरी चाहिँ गगन थापाको विरुद्धमा अर्को, अर्कोको विरुद्धमा अर्को भइरहने हो भने त मैले लेख्दा त्यो आफै पनि कसरी सल्टाउने एउटा।
तर स्वास्थ्य मन्त्री हुँदाखेरि विभिन्न कुरा त आएका हुन्, आशा आशंका पनि भएका त हुन्, चोखा नै छन् भन्ने त छैन होला। अब यहाँ सुशासन भन्ने कुरा छ नि डाक्टर साहब, यसलाई चाहिँ लिँदाखेरि नि काङ्ग्रेस, गगन थापा अनेक कुराहरू गर्दाखेरि
होइन। अब त्यो त अब कैलाश सिरोहियाको पनि त्यही भने होइन, उनीहरूले सल्टाएनन्, त्यसपछि गगन थापाको पनि त्यही भने सल्टाएनन्। अब यो त यसो गरेपछि त सबैलाई अघि तपाईँले भने जस्तो डाम्ने, प्रतिशोध लिने हो भने त फेरि भोलि मलाई नै पनि एउटाले हालिदिए भयो, र यसरी त समस्याको समाधान हुँदैन नि। यो मैले भने यो पद्धति नै गलत भयो। अहिले गगन थापाको जहाँसम्म कुरा छ, अहिले चाहिँ गगन थापालाई उनीहरूले एउटा टार्गेटमा राखेको देखिन्छ। अब टार्गेटमा राखेर कुनै एउटा युवालाई आज आएर, किनभने यो समाजै भ्रष्ट हो र भ्रष्टाचारहरू नित्य हाम्रो राजनीतिमा भइआएका छन्, यो प्रष्ट कुरा हो।
गगन थापा मात्रै कसरी सिङ्गल आउट हुन्छ र त्यहाँ? गगन थापा एक्लै मात्रै, जस्तो काङ्ग्रेसका मात्रै 4 जनालाई डामियो होइन हिजो पनि, 4 जना मात्रै भ्रष्ट हुन् त, अरू जानै पर्दैन। काठमाडौँमा भइरहेका मानिसहरूको श्री सम्पत्ति, ल केपी ओलीका वरिपरिकै मानिसहरूको श्री सम्पत्ति नै मात्रै कति छ, ल निजी सहायकहरूको मात्रै श्री सम्पत्ति कति छ, खोजी नीति गरौँ न त। ल त्यो सबै अस्वाभाविक हुन्छ, यहाँ पारै लाग्दैन भने।
मान्छेका दुईवटा घर गाडी नेता सबैका नेताका छन् नै।
अनि छँदैछ त्यो केबाट आउँछ त? मैले यत्रो जीवन बिताएँ युनिभर्सिटीमा, एउटा साइकल किन्न सकिनँ, अनि उनीहरूले कसरी चाहिँ त्यो अरबौँको सम्पत्ति जोडे, कसरी 2 करोडको गाडी चढेर हिँड्छन् त उनीहरू?
मन्त्री भएपछि त्यो लाइन लिइहाल्दाखेरि सजिलो रहेछ भन्ने कुरा चाहिँ देखिँदैछ प्रायः सबैको, होइन?
मन्त्री भएपछि, पावरमा गएपछि अथवा चाह्यो भने मै जतिको मान्छे पनि गाडी चढ्न सक्ने पृष्ठभूमि चाहिँ बन्दो रहेछ क्या। यो सामाजिक प्रतिष्ठालाई चाहिँ दुरुपयोग गर्ने भने हजुर मलाई एउटा गरिदिउँ न भन्यो भने मलाई लाग्छ 10 लाख रुपियाँको गाडी मलाई पनि जसले पनि किनिदिन्छ होला। अब चाहिँ हजुर यति विचार गरिदिनु पऱ्यो भनेर कुनै एउटा साहुकामा गएर साष्टाङ्ग दण्डवत गरेँ भने
यो लाइन लिइदिएपछि अथवा विभिन्न शर्त राख्ला नि फेरि।
होइन, त्यति पनि गर्नु पर्दैन। हजुर सबै गाडीमा चढेर हिँडेँ, सबै कार्यक्रममा पार्टीमा जाँदा गाडीमा चढेको यति गरेर हिँडेको देख्छु, मलाई एकदम लज्जाबोध भयो, मलाई पनि एउटा यसो गरिदिनु भन्यो भने कसैले पनि 10 लाखको गाडी ल भइगयो त भनेर हालिदिएला जस्तो लाग्छ। भनेपछि अब एउटा गृहमन्त्री भएको व्यक्ति, प्रहरीको आइजी भएको व्यक्ति अथवा शक्तिमा भएको व्यक्तिले एउटा गाडी चढ्नु कत्रो कुरा भएर, त्यस कारणले त्यो नहुने अस्वाभाविक भन्ने जस्तो मलाई लाग्दैन होइन। अब सम्झेर लिएर आउने हो भने त अब हिजो चाहिँ एउटा विद्यार्थी नेताको हैसियतमा मन्त्री भएका छन् इत्यादि भएका छन् 3 महिना, अब अहिले चाहिँ 25 लाखको गाडी चढेर हिँड्छन्, त्यो स्वाभाविक हो त त्यो?
ड्राइभर सहित यताउता सहित सारा सहित हुन्छ।
अनि त्यो स्वाभाविक हो त त्यो? त्यस्तो कुराको पछाडि लाग्ने हो भने कहाँ पुगिन्छ त? गगन थापा मात्रै किन सिङ्गल आउट गर्नु पर्यो अहिले? गगन थापा चाहिँ स्वच्छ छन्, उनलाई यस किसिमको आरोप लगाउनुको अर्थ छैन भन्ने मेरो तर्क होइन, तर यो यसले कहाँ पुर्याउँछ त कसैलाई भनेको नि। जस्तो भोलि कुनै अर्को योगेशै भट्टराईमाथि हालिदेला, बतास समूह के के भन्थ्यो नि हिजो, ल हालिदेला एउटाले, अनि के हुन्छ?
भन्छन्।
यो त हालहालबाट त समस्याको समाधान हुँदैन नि त। त्यही क्रममा त हो नि बालेन शाहमाथि पनि एउटाले मुद्दा हालेको थियो, धन्न बालेन शाहले प्रश्न उठाएको थियो, बालेन शाहले मुद्दा हालेपछि त्यो चाहिँ थन्क्यो। एउटा इन्ट्रेस्टिङ कुरा, एकजना के पराजुली भन्ने त्यो दारीवाल कवि छन् नि, के नाम दिनु हजुर, अर्जुन पराजुलीको चाहिँ कुरा चाहिँ के रहेछ भने एउटा कविता मेरो अर्जुन पराजुलीले चोरे भनेर मुद्दा हालिदियो एउटाले, भरे कुरा चाहिँ के रहेछ, उनले चाहिँ चोरेको रहेछ।
अर्जुन पराजुली, अर्जुन हो।
20 वर्ष अगाडि अर्जुन पराजुलीको कविता उनले मेरो भनेर छापेको रहेछ। अनि अब अहिले त अर्जुन पराजुलीले आफ्नो केही सङ्ग्रह छापियो होला, स्वाभाविक रूपमा त्यो कवितालाई पनि त्यहाँ हालेपछि यसले अर्जुन पराजुलीले मेरो कविता चोरेको हुनाले भनेर मुद्दा हालिदियो, भरे खोज्दै लाँदाखेरि उसले चाहिँ चोरेको ठहर्यो। अनि यो चोर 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 खोज्नै जाँदा खोज्ने क्रममा यो तरिकाले अन्धधुन्द चोर खोज्ने हो भने कतै आफै त चोर भइने होइन पर्ने, यसले त त्यही देखा।
त्यो हाल्ने मान्छे नै पर्ने भयो पहिला।
त्यस कारणले यो बेकारको कुरा हो, मान्छेको चरित्र हत्या गर्ने, मान्छेलाई सिद्ध्याउने, यो आफैमा मैले लेख्दाखेरि उपयुक्त होइन।
जस्तै सिरोहीकै प्रकरणमा पनि त रवि लामिछानेले प्रतिशोध स्वरूप उसकै पार्टीका कार्यकर्ताले उजुरी हाले भनेर उनका छोरा सम्भवले भने नि त, यस्तै यस्तै कुरा हो त यो।
अब थाहा छैन, तर त्यस्तै हो भने पनि अनौठो त भएन नि त, किनभने उनीहरू अहिले चाहिँ गगन थापालाई मात्रै लखेटिरहेका छन् होइन। म गगन थापा स्वच्छ छन् भनिरहेको छैन, तर यो हिसाबले कहाँ पुगिन्छ त भनेको मैले भने नि, मलाई नै पनि सुरेन्द्रै केसीको पनि 5 लाख चाहिँ बेरुजु देखियो, यो क्या हो भनिदिएर मानिलिनु एउटा मुद्दा। अब म त अब त धाउनु त परिहाल्यो, किन म आउँदिनँ भन्न पाइएन, अनि यसले के कहाँ पुगिन्छ त भनेको नि मैले। त्यस कारणले यो किसिमले प्रतिशोधपूर्ण तरिकाले जाने यस्तो किसिमको हिसाब किताब चाहिँ मैले लेख्दा उपयुक्त हुँदैन। अब उनीहरू त जान्ने ठुला, अब कसरी त्यो गरेका हुन् उनीहरूले नै भन्ने कुरा हुन्छ, हामीले भन्न सक्छौँ।
जस्तै रवि लामिछानेकै इस्युमा पनि त अहिले अब गृहमन्त्रीको पद खारेजी होस् भन्ने हिसाबमा मुद्दै छ नि त सर्वोच्चमा, बा गइ पो हाल्ने हो कि सिद्धि पो हाल्ने हो कि भनेर 4 गते पेशी तोकिएको भनिएको छ। सबै उजुरी ल्याउनु भनेर भन्यो, तर अहिले काशी प्रहरीले चाहिँ गृहमन्त्री विरुद्ध काहीँ उजुरी छैन भनेर भर्खर सब खबर आएको पनि देखिँदैछ भने चाहिँ यसले चाहिँ के रूप दिँदैछ त्यहाँ?
अब हो, यसले कहाँ पुर्याउँछ त मैले भनेको नि। किन हिजै आइजीले के भनेको छ भनेदेखि रवि लामिछाने गृहमन्त्रीमाथि चाहिँ सहकारीको कुनै यस्तो किसिमको छैन भनेको छ आइजीले। चित्रबहादुर केसीले चाहिँ यदि त्यो आइजीले गर्दै हिँड्ने हो भने, प्रधानमन्त्रीले त्यो गर्दै हिँड्ने हो भने संसदले के गर्ने, सम्बन्धित निकायले के गर्ने त भनेर भनेको छ होइन। अब सरकारी संयन्त्रमाथि विश्वास गर्न सकिँदैन भनेर विगत समयमा रवि लामिछानेले नै भनेको छ। त्यसकारण मैले भनेको के भने सरकारी संयन्त्रहरूलाई चाहिँ दुरुपयोग गर्ने यो काम हामी नगरौँ। न्यायालयलाई विश्वसनीय बनाऊँ, प्रहरीलाई भरपर्दो बनाऊँ, सेनालाई राजनीतिमा नमुछौँ, वित्तीय संस्थाहरूलाई राजनीतिमा नमुछौँ, कूटनीतिक संस्थाहरूलाई राजनीतिमा नमुछौँ भन्छौँ हामी। भ्रमणको अघिल्लो दिन राजदूत हटाएर देशको प्रधानमन्त्री भन्ने चाहिँ फेरि विदेश भ्रमण निस्किन्छ। अब यस्तालाई के मतलब हो भने
अलिक गल्ती भयो कि क्या पनि भने जस्तो सच्याउन खोजे प्रधानमन्त्री फेरि होइन आएपछि राजदूतको विषयमा अथवा
अनि त्यसको के अर्थ हुन्छ र? ल, प्रधानमन्त्रीलाई मुख यहीँबाट प्रधानमन्त्रीलाई मुख छोड्नु अनि भरे चाहिँ त्यो चाहिँ अलिकति मैले नबोलेको भए हुन्थ्यो भने के त्यो फिर्ता हुन्छ त? त्यो प्रधानमन्त्रीलाई त एउटा मर्यादित भाषाले पो टिक्का टिप्पणी गर्नुपर्नेमा यहीँबाट मैले भनौँ न अहिले नै मुख छोडिदिएँ अनि भरे चाहिँ होइन त्यहाँ के भयो त्यो नबोलेको भए हुन्थ्यो होला भनेर त्यसको क्षतिपूर्ति हुन्छ र? त्यसकारण नेपालका नेताहरू कस्ता छन् भन्ने कुराको त्यो एउटा दृष्टान्त हो नि त। जुन मुलुकमा आफू गइँदैछ त्यो मुलुकको राजदूत हटाएर के सन्देश दिन खोजिरहेको हुन्छ त? कसले स्वागत गर्छ त?
यो खेल चाहिँ के गयो, किन यस्तो गइरहेको छ अहिले राजदूतको विषयमा अहिले अलिक चर्चा आइरहेको छ?
होइन, अब यो त असहिष्णुता, अपरिपक्वता भन्ने कुरा त प्रष्टै भयो र वास्तवमा सरकार परिवर्तन भएपछि सम्बन्धित राजदूतहरूले नै राजीनामाको पेसकस गर्नुपर्ने हो, वास्तविकता चाहिँ यो हो। तर अर्को एउटा आयाम के छ भने त्यस्ता राजदूतहरूलाई चाहिँ पूर्ण अवधि काम गर्न दिने, मुलुकको विश्वसनीयतामा र त्यो लङ्गिभिटीमा चाहिँ त्यसले नकारात्मक असर पर्छ, यो गर्नुहुन्न भन्ने अर्को आयाम पनि छ। अब यिनीहरूले चाहिँ तेस्रो आयाम रोजेर हटाए, न राजदूतहरूले राजीनामा दिए, न पूर्ण अवधि काम गर्न दिनुपर्छ भन्ने सिद्धान्त अपनाए। अब यिनीहरूले गर्दा के गरे भने आफ्ना चाहिँ फिर्ता सबै बोलाएको भए पनि एउटा कुरा हुन्थ्यो। अब माओवादीलाई कन्टिन्यू गर्न दिए, अब माकुनेको ज्वाइँ हो क्यारे अस्ट्रेलियाको, उनलाई कन्टिन्यू गरे, कतिपय अरूलाई अब कसो गरे, अब त्यो एउटै समयमा नियुक्ति नभएको हो के हो त्यो पनि मैले राम्रो डिटेल हेरेको छैन। तर सामान्यतया आफ्ना जतिलाई बचाएको, अरू जतिलाई चाहिँ प्रहार गरेको यो देखियो। फेरि अर्को एउटा प्रचण्डलाई सजिलो के थियो भने यो नियुक्ति प्रचण्डकै पालामा भएको थियो, उनले नै नियुक्ति गरेको हो नि त। अहिले उनै प्रधानमन्त्री छन्, खालि गठबन्धन बदलियो। त्यो हिसाबले बाँकी 2 वर्ष त थियो होला, बिचरा गरिबहरूलाई खाओ केटा हो भनेर जागिर खान दिएको भए पनि हुने हो। तर अब यिनीहरू असहिष्णु र अपरिपक्व मान्छे भएको हुनाले अब उनीहरूले यो बाटो लिए। अब यसमा हामीले भन्नुपर्ने कुरा के रह्यो?
अन्त राजदूतमा जस्तै विभिन्न लेनदेनका कुराहरू अब हजुरले पनि धेरैपल्ट भनेका कुरा हुन् र अहिले पनि यो चर्चाले गर्दा त्यो बढ्दो क्रम छ अथवा के देखिरहेछ अहिले?
त्यो एकदम बढ्दो छ, किनभने घट्ने त कुरै छैन र खुल्लो, नत्र मेन पावरको दलाल पनि राजदूत हुन्छ त, विचार गर्नु न। मेन पावरको दलाल अनि अनेक किसिमको आरोप लागेको मान्छे, नन प्रोफेसनल मान्छे पनि राजदूत हुन्छ कुनै देशको। तपाईँ त्यसमा आफै विचार गर्नु न कि के होला त त्यस्तो भनेको नि। तर अब यहाँ त्यही छ, छानी छानी कि दलाल कि कमिसनखोर कि कस्तोलाई गर्छन्, किनभने सबै पदहरू पैसामा किन्नु पाए भनिरहेको छ। त्यो ढाका कुमार भन्नेले के भने ल भन्नु त, कोर टिमबाट चाहिँ 2 करोड मागेको हुनाले भने स्वास्थ्य मन्त्री 2 करोडमा बिक्री हुँदो रहेछ भने तिमीबाट देखिएको।
राजदूत त्यस्तै हो,
राजदूत त योभन्दा पनि खराब हो नि त।
देशै पछि फरक हुन्छ अरे यहाँ त होइन?
हजुर, त्यो त पक्का छ नि त, त्यो तलबै बेग्लै हुन्छ। जस्तो बङ्गलादेश $3500 को हुन्छ, अमेरिका, जापान, इन्डिया $6500 हुन्छ। अनि देशै तलब तपाईँ इन्कम धेरै भएपछि त अन्त स्वाभाविक रूपमा तपाईँले धेरै हालेर किन्नुपर्ने। न्यु रोडको सटर र घटेगुलाको सटर एउटै प्राइस हुन्छ र घटेगुलाको 6000मा पाइन्छ, न्यु रोडको चाहिँ 5 लाखमा पनि पाइँदैन। त्यो त ठाउँ अनुसारको कुनै पनि चिज जब बिक्रीमा जान्छ भने त्यो त फरक परिहाल्छ नि।
धनीले बिहा गर्यो भनेदेखि 5 तोला सुनले काम चलाउँछ, गरिबले बिहा गर्यो भने 5 तोला सुनले काम चलाउँछ। अब देख्नु भएन यो मुकेश अम्बानीको छोराको प्री वेडिङ कस्ट मात्रै 11 अरब लाग्यो, एउटै डान्सरलाई 74 करोड दियो। त्यो त फरक पर्छ। मैले मेरो छोरीको बिहा गरेँ त्यस्तो भएर त्यो त फरक परिहाल्छ नि त्यो त।
त अहिले पैसा झोला बोकेर हिँडेको छ नि राजदूतको लागि मान्छे होइन?
अब त्यो त म अब भन्न सक्दिनँ, तर एउटा भ्रम के व्याप्त छ भने नेपालका राजदूत र पोलिटिकल एपोइन्टमेन्ट चाहिँ प्रोफेसनल्ली हुँदैन। अब मैले त म अब अनुसन्धान विषय गर्ने मान्छे, मैले भन्ने कुरा चाहिँ यति मात्रै हो। मैले त्यो अस्ति नै एउटा टकमा मैले त्यो कुरा भनेको पनि थिएँ। धेरै वर्ष अगाडि चाहिँ म बेलायत पुगेको बेला त्यहाँ नेपालीहरू भन्थे नेपालमा चाहिँ राजदूत पदहरू बिक्रीबट्टा हुन्छ भनेर, यिनै शङ्कर शर्माकै नाम लिएका थिए। अब सुजाता कोइरालाहरू मार्फत हुने परिपाटी थियो त्यो बेला। अहिले चाहिँ आर्जु देउपा मार्फत भएको भन्ने चाहिँ यिनीहरू। अब आर्जुको छविको बारेमा जम्मैलाई थाहा छ। अब आज मात्रै सोसियल मिडियामा सुन्दै थिएँ, देशभरि आर्जुको छोराको जग्गा 1 अरबको भन्ने कुरा आएको छ।
कहाँबाट कसरी हुन्छ यो छोराको चाहिँ?
अब त्यो मैले कसरी जवाब दिन सकौँला र? अब हो यही कारणले चाहिँ मान्छेले चाहिँ आशंका गरे यस्तै पदबाट आउँछ होला भन्नेमा, नत्र त्यो मुला एउटा 28 वर्षको केटाको त्योसँग त 10,000 छ भने पनि त्यो बढ्ता हो। कहाँ आउँछ 10,000? 10 लाख होइन कि 10,000 कहाँ आउँछ? जसले एउटा जब गरेको छैन, केही गरेको छैन, कहाँ आउँछ त्यो चाहिँ?
कहाँबाट आउँछ आउँदैन?
त्यो कहाँ आउँछ त्यो त? हो यही पैसा हो त्यो। अब धेरै बोल्नु छोटी मुख बढी बात होला, त्यस कारणले यो अदालत हाल्ने, अख्तियार लाग्ने यस्तो कुराको म केही पनि अर्थ देख्दिनँ।
अब यिनै कुरा गर्दा यो गिरिबन्धुमा फेरि नयाँ कुरा भन्ने अथवा के भन्ने, त्यो टिमले अथवा गिरीहरूले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर जनताको दबाबले, स्थानीय जनताको दबाबले बगान सार्न खोजेको हो, सबै दलको यसमा सहमति छ, यो भ्रम विभिन्न फैलिरहेको छ अहिले भन्ने कुराको टिका टिप्पणीसहित पत्रकार सम्मेलन गरेको भन्ने कुरा आइरहेको छ गिरिबन्धुहरूको पत्रकार सम्मेलन। यो चाहिँ के रहेछ डाक्टर साहब, खासमा केही नयाँ केही आयो?
होइन, यो नयाँ होइन, यो मलाई पहिल्यै भनेको हो। मलाई यहीँ गिरिबन्धुकै मान्छे ल्याएर यहीँ नै भेटेका थिए, यो कुरा मसँग गरेका थिए। उनीहरूको भनाइ त्यो छ, जस्तो पर्यावरणमा असर गर्छ अरे, फोहोर पात पतिङ्गर त्यहाँ फाल्नु पर्यो, अनि त्यो उनीहरूको तर्क हो होइन।
त्यहाँ सहरीकरण हुन सक्दैन।
तर उनीहरूको भनाइ के भने हामीले चाहिँ यति लामो समयसम्म त्यो चिया बगान चलायौँ, कैयौँलाई रोजगारी दियौँ, राजस्वमा चाहिँ योगदान गऱ्यौँ, तर अहिले हामीलाई जग्गा दलालको जस्तो व्यवहार भयो, डाक्टर साहब के हो यो भनेको थिएँ। अब त्यही कुरा उनीहरूले त्यहाँ भनेको हो। तर म उनीहरूलाई चाहिँ के भन्छु भने यो चाहिँ उनीहरूको लागि प्रत्युत्पादक हुन्छ। यो सौरभ सम्भव के अरे त्यो केटाको नाम कान्तिपुरको के हो, सम्भव सिरोहीको जस्तो कुरा।
सम्भव सिरोहिया।
अब उसले बोल्यो काउन्टर प्रोडक्टिभ हो नि त, ए ज्यान मारा भन्न थालिहाले। त्यस कारणले उनीहरू अहिले चुप लागेको सबभन्दा राम्रो हुन्छ। हामी बोलिदिइहाल्छौँ नि त, कैयौँ समस्या परेकाहरूको बारेमा बैगुनी हुँदाहुँदै पनि हामी त बोलिदिउँ नि त, मिनबहादुरकै बारेमा बोलिदिउँ होइन, बोल्नुको केही अर्थ त भएन, तर बोलिदिउँ नि त हामी, किन एउटा उद्यमीलाई तिमीहरू किन दुःख दिन्छौ भन्ने हिसाबले अरूहरूलाई पनि हामीले महराकै बारेमा बोलिदिउँ, हामी बोलिदिइहाल्छौँ नि होइन। उनी हजुर
अब यो बिचमा चाहिँ मलत्रा भन्ने आइरहेको छ फेरि अहिले, मलत्रा फेरि आइरहेको छ यही टी स्टेटका कुरामा,
होइन, मल्होत्रा त लगानीकर्ता भन्ने छ, मल्होत्रा चाहिँ लगानीकर्ता भन्ने छ।
सय विवाहको कुरा।
अब यस्ता कुराहरू छन्। यसरी चाहिँ यो कट्टु खोलाखोल गर्नुभन्दा अनि के कसो भएको छ कसैलाई पनि मार्का नपर्ने गरी समस्या सुल्टाउनु उनीहरूको हितमा हुन्छ। अब लुगा खोलाखोल गर्छन् भने
अहिले गिरिबन्धुहरू फेरि किन पत्रकार सम्मेलन गर्ने कुरा गर्दैछन् त? यसले के लेखाउँछ त? जटिल बनाउँछ यो विषयलाई?
होइन, उनीहरूलाई जस्तो उनीहरू त भनिहाले नि अपराधी जस्तो, दलाल जस्तो, अब पुँजीपतिहरू हुन् होइन, उद्यमी मान्छेहरूलाई जग्गा दलाल जस्तो, केटी व्यापारी जस्तो भनिदियो भने कस्तो हुन्छ त? मलाई नै त मान्छेले चाहिँ अन्तर्वार्ता पैसा लिन्छ भने सेवा गरेर पारिश्रमिक लिए भने त्यो पैसा लिए भन्ने कुरा त विषयवस्तु नै होइन नि, तर मान्छेले त्यसलाई पनि विषयवस्तु बनाइदिए हो। त्यो विषयवस्तु बनाएकोबाट उनीहरूलाई अब उनीहरू उद्यमी मान्छे, खानदानी परिवारका 500-700 बिघा जग्गा भएको भने चाहिँ कति सम्पत्ति भयो त अहिले? त्यो तहका मान्छेलाई चाहिँ त जग्गा दलाल, त चाहिँ नेतालाई किन्ने, त चाहिँ यस्तो गर्ने भनेपछि निन्द्रा पर्छ त। त्यही भएको त्यहाँ।
अब काङ्ग्रेसका भन्छन् ओलीलाई च्यापे समाइहाल्नुपर्छ, भन्ने कुरा गर्छन् काङ्ग्रेसका।
म भन्छु त्योभन्दा पहिला काङ्ग्रेसलाई समाउनुपर्छ, समस्याको समाधान हुन्छ त।
अनि कसरी?
70 बिघा जग्गा चाहिँ काङ्ग्रेसका पालामा गएको रहेछ र त्यो चाहिँ बिक्रीबट्टा भइसक्यो। सम्पत्ति हस्तान्तरण तपाईँ एउटाले किन्यो, अर्काले बेचिसक्यो, अर्का तेस्रो चौथो पुस्तामा चाहिँ चरणमा चाहिँ त्यो भोग चलन भइरहेछ। अनि त्यो चाहिँ कसले क्षतिपूर्ति दिन्छ? त्यो काङ्ग्रेसले गरेको रहेछ फेरि। त्यस कारण लहरो तान्दा पहरो गरिदिने कुरा चाहिँ यो कटु खोलाखोलबाट एकअर्काको देखिनुभन्दा परतिर केही पनि हुँदैन। त्यो काम सबैले नगरेको राम्रो। त्यस कारण मैले त यो बालुवाटारकै हकमा के भनेको थिएँ भनेदेखि एकचोटि जम्मैलाई माफ दिउँ, अन्तिमचोटि एकचोटि जम्मैलाई माफ दिउँ, आइन्दा यो गर्दैनौँ भनेर कसम खाउँ, सबै माफ दिउँ, नत्र भने कोही पनि बस्दैन।
अहिलेसम्मको लागि माफ दिउँ।
जस्तो काङ्ग्रेसकै कुरा गर्दाखेरि राजनीतिक पीडित सहायताको कोषको नाममा उनीहरूले 10 करोड चाहिँ राज्यबाट खाएका छन्। स्वास्थ्य उपचारको नाममा केही नभए काङ्ग्रेसको भागमा अहिलेसम्म 2-3 अरब जति परेको होला, जुन चाहिँ राजाको सिङ्गो राजतन्त्रको पालामा 5 करोड भएको छैन होला राज्यको नाममा। यो ओली एउटाले 26 करोड गोदेको भन्ने छ। अनि उनीहरूले चाहिँ के हो भने जस्तो यो माओवादीवालाले 20 अरब भनेर हरेकलाई शहीद घोषणा गरेर 10 लाख दिएर उनीहरूले पाइ पाइ यसको चुक्ता गरिसकेका छन्। यिनीहरू कोही पनि राजनीतिक मान्छे हुन् भन्ने देखिँदैन उनीहरूको हरकतबाट। पछि अनि तपाईँ कहाँबाट चाहिँ त्यो राजनीतिक एउटा पहिचान तपाईँले, किनभने तपाईँले कर्मचारी जस्तै हुनुभयो। जस्तो हामीले युनिभर्सिटीमा सेवा गऱ्यौँ, त्यो बापत हामीले पारिश्रमिक लियौँ नि त। त्यही कारण हामीहरू चाहिँ अब नत्र भने यत्रो पढे लेखेर पनि त्यो 8 क्लास पढेको लठुवा नेतालाई हामीले ढोग्दै हिँड्नुपर्ने के कारण हुन्थ्यो त? किनभने उनीहरूले त्याग बलिदान गरेका छन्, जेल गरेका छन्, दुःख कष्ट गरेका छन्। त्यसकारण हामीभन्दा राम्रो काम यिनीहरूले गरे भनेर न हामीले यिनीहरूलाई चाहिँ स्वस्ति गर्नु पऱ्यो। नत्र 8 क्लासेलाई किन हामीले ढोग्दै हिँड्नु पर्थ्यो त? के कारण उनीहरूभन्दा हामी कम त? जस्तै डक्टरेट गरे पनि नेता यहाँ आयो भने त जदौ गर्नुपर्छ त, किन गर्नुपर्ने त्यो लठैतलाई? किनभने उसको त्याग बलिदान छ। त्यो बेलामा हामी जागिर खाएर हिँडिरहेका थियौँ। उसले ज्यान उयो प्रचण्डकै बाबुरामहरूकै 50 लाख टाउकाको मूल्य तोकिरहेको थियो। आतङ्ककारीका नाइके भन्ने हिजो पनि म भागचार लेख्ने क्रममा एउटा डकुमेन्ट केलाइरहेको थिएँ। आतङ्ककारी नाइकेहरूलाई 50 लाख मूल्य, जसले त्यो सुराकी गर्छ त्यसलाई आधा दिने अरे, फेरि 50को आधा चाहिँ त्यसलाई दिने अरे। त्यसकारण उनीहरू चाहिँ हामीभन्दा चाहिँ माथिल्लो ठाउँमा भए। त्यो कारणले अब गिरिबन्धुहरूलाई यिनीहरूलाई चाहिँ अब राम्रो भनेन नि त मान्छेले। त्यसपछि उनीहरूलाई छटपटाहट भयो। उनीहरू त खानदानी मान्छे हुन्।
अब यो कुराले के रूप लिएला त अब?
मेरो विचारमा केही रूप लिँदैन। यिनीहरूले एक ठाउँमा गएर चाहिँ सम्पूर्ण कुरालाई यिनीहरूले अगाडि राखेर भइगयो भन्छन् र स्याल र कुकुर जस्तो क्या, स्याल कराउँदै आउँछ अरे परबाट, कुकुर झम्टेर जान्छ अरे, अनि ठ्याक्क मुखामुख भइसकेपछि कता हिँड्ने भान्जा भन्छ अरे क्या स्यालले, कुकुर थपकन फर्किन्छ अरे, स्याल र कुकुर चाहिँ मामा भान्जा अरे क्या। यिनीहरू त्यस्तै हो,
हो, यहाँ अब सहकारी प्रकरणमा यस्तै रमेश लेखक, गगन थापा, प्रकाश उग्र पनि अहिले बिर्सिसकियो त्यो कुरा, कहाँ पुग्यो त?
केही हुँदैन यो सबै।
अब समिति पनि बन्यो, समिति पनि बन्यो छानबिनको
उनीहरू चाहिँ हजुर सबै बन्छ, हामी अल्मलिन्छौँ समितिले केही गर्छ भनेर त्यतिन्जेलसम्म कुल डाउन हुन्छ अनि राफसाफ हुन्छ यो। किनभने कसले कसलाई गर्ने त भने नि, पद्मालाई यहाँ घर किनिदिएको छ भनिदिएको छ होइन, भनिदिएको छ, अर्कालाई यति गरे भन्छ, यसलाई गाडी किनिदिएको भने हुन्छ, यसको बिहा गरिदिएको भन्ने हुन्छ।
भन्ने आइरहेको छ त्यो त, फ्ल्याटै दिएको रहेछ फेरि पुरस्कार स्वरूप।
अब यी यस्ता छन् कि ऊ पैसाको आधारमा सधैँसधैँको बोयफ्रेन्डलाई छोडेर साउको छोरासँग गएर अँगालो हालिरहेको हुन्छन्, नङ्ग्याइदिन्छ यो मितिसम्म योसँग हिँड्थिस्, त्यसपछि यहाँ कसरी आइस भन्छ, अनि कसैको इज्जत रहन्छ त यस्तो बेलामा? अब शेरबहादुरको छोराको कुरा आयो भने केपी ओलीको सालाको नि त भनिदिन्छ अर्काले,
प्रचण्डको नातिनीको भन्छ।
प्रचण्डको नातिनीको बिहा खर्च कहाँबाट आयो भनिदिन्छ। यिनीहरूले यस्ताले केही कसैलाई कारवाही गर्न सक्छन् त? त्यो बेकारको कुरा हो, केही पनि कारवाही हुँदैन। केही कारवाही हुन्थ्यो भने महराले चाहिँ त्यहाँबाट उन्मुक्ति पाउने भन्ने कुरै हुँदैन थियो नि।
यसमा अब अहिले नयाँ आएकै रवि पनि सेफ होला नि त यो अहिलेको समीकरणको सरकारबाट के हो?
होइन, सब कोही केही पनि हुँदैन क्या, कोही केही पनि हुँदैन। खालि जनताले त यो कुरालाई हेरिरहेको हुन्छ। भोलि राजनीतिक रूपमा यसको नाफा घाटा कसलाई कस्तो होला त भन्ने चाहिँ एउटा प्रश्न हुन्छ। कसैलाई के हुन्छ भने अदालतले अगाडि आएर अदालतले बजाइदियो भने चाहिँ फेरि म भन्न सक्दिनँ। जस्तो गृहमन्त्रीको भएन, जस्तो प्रधानमन्त्रीकै चाहिँ परमादेश गर्ने अदालतले अनि गृहमन्त्रीलाई भोलि चाहिँ यस्तो भनेर फौजदारी हालिदियो भने त, जस्तो अब गुप्ताहरूले पनि, गुप्ताहरूले त्यस्तो हुन्छ भनेर कल्पनै गरेका थिएनन्, ठोकिदियो अदालतले, पोलिटिकल लाइफै सिद्धियो। चिरञ्जीवीको त्यही भयो, खुमबहादुरको त्यही भयो, बिचरा गोविन्दराज फाइल बोकेर हिँडिरहेका छन्।
गोविन्दराज त्यस्तै,
मान्छेको भनाइअनुसार जबसम्म रामचन्द्र पराजुली कि के अरे अहिले राष्ट्रपति रामचन्द्र पौडेल जबसम्म त्यहाँ राष्ट्रपति हुन्छन् तबसम्म यो अदालतले फैसलै गर्दैन भन्छन्।
पौडेल।
मलाई हो कि जस्तो पनि लाग्छ। अब त्यो द्वारिकाको प्रकरण हेर्दाखेरि 23 सालको मुद्दा सर्वोच्चमा पुगिसकेपछि सर्वोच्चले के फैसला गरिदियो, फेरि जिल्ला अदालत पठाउनु भनेर फैसला गरिदियो। भनेपछि त अर्को 50 वर्ष लाग्ने भयो। मोलतोल मिल्यो भनेदेखि फेरि अर्को फैसलामा पनि फेरि त्यो हेर्दा हेर्दैमा राख्नु, अग्राधिकारमा राखिदिनु भनिदियो भनेदेखि त फेरि त्यो अग्राधिकारमा रहने भयो। यो राम्रो भएको छैन साथी हो, भोलि चाहिँ यसको चाहिँ एउटा क्युमुलेटिभ इफेक्ट आउँछ, आउला, त्यो भयो भने तिमीहरू पनि बढारिन्छौ। मैले भन्ने कुरा चाहिँ यति नै हो। अब कर्ता त उनीहरू नै हुन्, के के गर्छन् कसो कसो गर्छन् त्यो म भन्नु
अब आज काङ्ग्रेसले एकदम उठाइरहेको छ, राम्ररी खतिवडा भन्छन्, जस्तै प्रधानमन्त्री गएर दुईजनाको 1 to 1 वार्तामा छेउमा बसेकी महिला को हुन् त्यसको स्पष्टीकरण चाहियो भन्छन् रामहरि खतिवडा। प्रचण्डले के स्पष्टीकरण दिने यसमा?
होइन। प्रचण्डले त मेरो निजी सहायक हो भन्छन् होला, कुरै सिद्धिको प्रश्न आयो। इन्टरनेसनल नर्म्स अनुसार 1 to 1 वार्तामा प्रधानमन्त्रीले अरू कोही राख्न पाउने कि नपाउने। अब कुनै सभ्य मुलुक भए त यो ठुलो एउटा स्क्यान्डल हुन्थ्यो, तर यी त बर्बर र जङ्गली हुन्, कराउँदै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, के हुन्छ र,
केही हुनेवाला छैन।
के होला र भन्ने कुरो। किन यो नैतिक मूल्यको कुरा भयो। एक थोक भनिदिन्छन् उनले, मेरो निजी सहायक को रूपमा मैले छेउमा राखेको छोरी भतिजी भन्ने कुरा त छैन, अब राजनीतिक नियुक्ति होला तिनको त्यहाँ। अब त्यस्तो बेलामा अब इन्टरनेसनल नर्म्स के छ त? किनभने मैले बुझेको चाहिँ इन्टरनेसनल नर्म 1 to 1 मा दुईजना मात्रै हुन्छन्, अन्यथा चाहिँ स्टेटको एउटा आधिकारिक मान्छे छेउमा हुनुपर्छ प्रधानमन्त्रीसँग। मैले बुझेको यति हो। किनभने अब मान्छे हो, सड्केला, गल्ती गर्देला, यो त राष्ट्रको भाग्य र भविष्यको कुरा छ, उसले त्यो गर्न पाउँदैन। तर मान्छे हो, गरिदियो भने त्यो हिसाबले चाहिँ एउटा डेलिगेसन थियो केही वर्ष पहिला, मन्त्री स्तरको डेलिगेसन थियो। अनि यहाँबाट गएको एउटा मन्त्रीले चाहिँ इन्डियन पक्षसँग चाहिँ म एकान्तमा कुरा गर्न चाहन्छु भन्यो अरे। एकान्तमा कुरै गर्न पाइँदो रहेछ नि त, कुनै अर्को हुनै पर्दो रहेछ क्या। इन्टरनेसनल प्र्याक्टिस यो रहेछ। हुँदैन भन्ने कुरा भएपछि जोड लगायो, यसले जोड लगायो र आखिरी भेट्यो। भेटेपछि के रहेछ त कुरा भनेर चाहिँ नेपाली अर्को नेपाली प्रतिनिधिले चाहिँ त्यो इन्डियनलाई सोद्धाखेरि कोटा माग रहा था साला भन्यो अरे, बेटी के लिए कोटा माग रहा था साला भनिदियो अरे। अब यस्ता हुन्छन् नेपाली, यसरी नै व्यक्तिगत गर्न थाल्यो, तँलाई म यो गरिदिन्छु, तँलाई म उसो गरिदिन्छु, मलाई यसो गरिदिए भन्दै देश बेचेर आइदियो भने त अप्ठ्यारो हुन्छ भनेर चाहिँ एकजनाले मात्रै कुरा गर्न पाइँदैन भन्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो। अब यहाँ उनले के स्पष्टीकरण दिन्छन् पर्खेर हेरौँ न।
त्यसो भए डाक्टर साहब, अब कुराकानीको अन्त्यमा छौँ। यो समीकरणको सरकार प्रचण्ड उताबाट फर्केर आए, ल वार्ता गरे, जेसुकै गर्लान्, के यो सरकार अब अलिक बलियो बनाएर आए अथवा प्रचण्डले केही नयाँ योजना बुनेर आयो होला नि त भन्ने शङ्का छ नि त यहाँ।
होइन, यो शङ्का उपशङ्काको काम छैन। हरेक कुरामा शङ्का उपशङ्का गर्नु उचित हुँदैन। यो चाहिँ एउटा उत्सव कार्यक्रममा पाहुनाको रूपमा संयोगले त्यो व्यक्ति देशको प्रधानमन्त्री थियो, होइन भने त्यो उत्सवमा सहभागी भएर आएको एउटा पाहुनो न हो। जस्तो म कुनै एउटा मान्छेको बिहामा गएँ, व्रतबन्धमा गएँ, पास्नीमा गएँ, म कुनै एउटा पदमा छु अथवा छैन, अथवा बाहिर पनि जान्छन् नि त। जस्तो अस्ति चाहिँ त्यो मुकेश अम्बानीको छोराको बिहा भयो, संसारभरिका मान्छे आयो होइन,
आए।
त्यही रूपमा लिनुपर्छ यसलाई। अब यहाँ चाहिँ कस्तो भयो भने यहाँका डेढ अक्कलेहरू चाहिँ होइन, यहाँ केही न केही सरकारको गठन, यहाँका त के भन्थे अझ भने भारतको रिजल्ट आउने बित्तिकै यहाँ हिन्दू राज्य आउँछसम्म पनि भन्थे। अब त्यस्ता कमैयाको त के कुरा गराइ भयो र। त्यसकारण यो भनेको एउटा शिष्टाचार निम्तो मान्न गएका हुन् प्रधानमन्त्री। यसलाई राजनीतिक रूपमा हेर्नु बुझ्नुको कुनै पनि अर्थ छैन। यहाँ कुनै राजनीतिक एजेन्डा छँदा पनि थिएन, हाई हलोसम्म भएको हो। हाई हलो हुँदैमा त्यसको एउटा अर्कै प्रभाव पर्छ भन्नु बेकार हो।
तर हाम्रो बानी चाहिँ के छ, जस्तो मैले यहीँ भने न राजा ज्ञानेन्द्रलाई भेटेर आएँ दरबारिया भयो भन्थे, ओलीलाई भेटेर आएँ ओलीको झोली हो झोले हो भन्थे। अब यसको के दबाई छ र? अब तपाईँहरूसँग अन्तर्वार्ता दिन्छु, यो फला यो सुरेन्द्र केसी नै त्यो अन्तर टिभीको त्यस्तो पनि हुन्छ र? तर यहाँको चलन चाहिँ त्यस्तो छ।
मतलब यो सरकार अब जुन रवि लामिछानेलाई हटाउन पाएदेखि हुन्थ्यो भन्नेमा काङ्ग्रेस लागेको थियो, तर अब त्यो अवस्थालाई त्यो दूर भएको अवस्था हो भनेदेखि स्ट्रङ भएर गयो त्यो सरकार तत्काललाई।
होइन, स्ट्रङ लुज भन्ने कुरा होइन। रासोपा जबसम्म यो गठबन्धनमा छ तबसम्म यो सरकार चल्छ होइन। अब रासोपा त्यहाँबाट बाहिरिँदैन होला भन्ने पनि त केही ग्यारेन्टी हुँदैन। तपाईँ देखिहाल्नुभयो गण्डकीमा माओवादीकै एउटाले चाहिँ उता क्रस गरेर त्यो हुन्छ भने, किनभने यो सिकाएकै प्रचण्डले हो, प्रचण्डले पल्टुराम हुनुहुन्छ भने उनको पार्टीको अर्को एउटाले पल्टिनुहुन्छ कि हुँदैन त? गोर्खाको यो बुझ्ने तरिकै मलाई अचम्म लाग्छ।
गण्डकीको अर्थले यहाँ अर्थ राख्छ?
होइन, जे गरे नै हुन्छ भन्ने भएको छ क्या यहाँ, जे गरे नै हुन्छ र। त्यो सांसद भनेको त पार्टीको प्रोपर्टी हो नि त, त्यो व्यक्तिले आफू खुसी गर्न पाउँछ र? तर यहाँ पाउँछ भन्ने भएको छ।
गर्दै
किनभने जस्तो माकुनेले चाहिँ 22 जना फ्लोर क्रस गराए, अदालतले नै पाउँछ, त्यो त पार्टीको एमालेको प्रोपर्टी हो, माकुनेको प्रोपर्टी हो र त्यो त पार्टीको प्रोपर्टी हो, पार्टीले मात्रै खटन पटन गर्न पाउँछ। तर नेपालमा चाहिँ पाउँछ भन्ने भएको छ। जस्तो प्रचण्ड, अब गठबन्धनको भोट होइन, प्रचण्डसँग त काङ्ग्रेसको पनि भोट छ, अरूको पनि भोट छ नि त। अनि त्यो भोट चाहिँ एमाले विरुद्ध चाहिँ लडेर आएको भोट हो। अब एमालेसँग गठबन्धन गर्न पाइन्छ त मोरल्ली? त्यो त काङ्ग्रेसको पनि भोट छ त्यसमा। अब काङ्ग्रेसलाई नै धरपकड गर्ने गरी सरकार बनाउन पाइन्छ त? पाइँदैन।
अब दीपक मनाङ्गे भन्छ नि, यस्तै भन्दा त 20 पटकसम्म मन्त्री हुन्छ भनिरहेको छन् दीपक मनाङ्गे।
त्यो त अब के भयो र?
हो, 6 पटक भइसकेको छन्।
अब त्यो त भइहाल्छ, त्यो त अब सर भनौँ न हरेक हप्ता सर, अब फेरि अहिले अब फेरि अदालत यो मुद्दा पर्छ, त्यो एउटालाई फ्लोर क्रस गर्नेलाई पार्टीबाट निकालिदिन्छन्, सरकार त फेरि अल्पमतमा परिहाल्यो, फेरि 21 चोटि भइगयो, अनि फेरि यता आउँछ अर्को आयो, यो पल्टुराम कहाँ पुग्छ, त्यो त भइ नै रहन्छ। त्यस कारण हाम्रो भनाइ चाहिँ के भने यो किन गर्छौ तिमीहरू, यो खेदजनक कुरा छ, यस्तो गर्नु हुँदैन, हाम्रो भनाइ यो हुन्छ। तर अब हाम्रो भनाइ को मान्छ र? उल्टो तपाईँ बोलेर के भयो भन्छन्, कसले हामीले भनेको मान्ने कुराहरू। हामीले नै भने यसरी राजदूत हटाउनु ठिक हुँदैन, निकाल्नु नै थियो भने पनि अथवा ननिकाली निर्णय नगरी नहुने स्थिति हो निर्णय गर्नु, यसलाई सार्वजनिक म आएपछि गर्नुलाई भने त भइहाल्थ्यो नि। उसले थाहै पाउने थिएन, त्यहीँ आउँथ्यो, स्वागत गर्न आउँथ्यो, ढोक्थ्यो इत्यादि गर्थ्यो, खिच्चा हाँस्थ्यो, कुरै सकिन्थ्यो। यहाँ आएपछि निकालिदिनु र के बहाना गर्नु भने प्रधानमन्त्री त्यहाँ गएका बेला राजदूतको उचित व्यवहार नभएको एउटा मनमा आउने गरी निकाल। यो त गिरिजाबाबुको पालामा एकजना के जाति रिसाल भन्ने व्यक्ति थिए अमेरिकाको राजदूत, योग प्रसाद उपाध्याय भन्ने, रिसाल होइन उपाध्याय। अब प्रधानमन्त्री यहाँबाट न्युयोर्क गएको, प्रधानमन्त्रीको मुख हेर्नुपर्छ भनेर योग प्रसाद उपाध्याय चाहिँ वासिङटनतिर लागेछ। त्यो हो भने यहाँ आयो, आएकै भोलिपल्ट निकालिदिए, त्यसो त हुन्छ।
कारण जे देखाउनु भयो।
कारण चाहिँ एउटा मनोवैज्ञानिक, त्यो एउटा मनोवैज्ञानिक हिसाबले, मनोगत हिसाबले भनौँ न, मनोगत हिसाबले आफ्नो तरिकाले त्यसलाई आकलन गर्न चाहिँ पाइयो। तर राज्यको प्रतिनिधित्व गर्ने होइन, राजकीय एउटा परिपाटी अन्तर्गत नियुक्ति भएर गएको व्यक्ति हो नि त, त्यस्तो व्यक्तिलाई यसरी बेइज्जत गर्न पाइँदैन नि। पहिलो कुरा चाहिँ मैले अघि पनि भने, पहिलो त राजदूतले आफै राजीनामा दिन्छ, म राजीनामा पेसकस मात्रै गर्ने क्या, यिनीहरूले भो पर्दैन भनिदिने, तर पेसकस चाहिँ गरिदिने, एउटा यो एउटा अभ्यास हुन्छ होइन। अर्को चाहिँ पूर्ण अवधि काम गर्न दिने, त्यस्तो एउटा अभ्यास हुन्छ। तेस्रो भनेको चाहिँ निकाल्ने अभ्यास हुन्छ। निकालेको प्रकरण यहाँ आयो, ल निकाले ठिकै छ, तर घोषणा त समयमा गर्नु, उपयुक्त समयमा गर्नु पऱ्यो नि त, त्यो त गल्ती भयो। जुन कुरा प्रधानमन्त्रीले पनि भने, अब हामीले भनिरहनु आवश्यकै भएन।
अब डाक्टर साहब, यतापट्टि जस्तै आज सीके राउतले बाबुरामको पार्टीको एउटा सभामा बोल्दैछन्, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन तयार जस्तो किसिमको कुरा उनले गर्दा, जस्तै प्रतिपक्षको भूमिका खेलेको काङ्ग्रेसका विभिन्न किसिमका आरोप प्रत्यारोप पुष्टि नहुँदै गर्दा र रवि लामिछानेले जुन हिसाबमा काम गर्दैछन्, यो हिसाब हुँदै गयो भने जनताले इतिहास हेर्दाखेरि चुनावमा बुझ्न सक्छन् कसलाई भोट दिने नदिने भन्ने कुरा के देखिन्छ नेपालको इतिहासमा?
होइन। अब जनताले
मिसन 84 पनि भनिराखेको अवस्थामा
हेरिराखेको चाहिँ हुन्छ, तर रवि लामिछानेप्रति जनताको हेराइ चाहिँ पहिला जस्तो चाहिँ उत्साहजनक छैन। मैले देखेको चाहिँ यो हो। अब उनीहरूले आफै त्यसलाई कसरी हेरेका छन्, बुझेका छन्, त्यो चाहिँ उनीहरूको कुरा हो।
यतापट्टि अन्तिममा बालेन शाहले जुन त्यसो भए न्यु रोडमा सडक विभागले जबरजस्ती पिच गरिदिइसकेपछि उनले त्यसमा एक्सन लिएनन्, के बालेन शाह कमजोर भए अथवा गलत नै गरेका रहेछन्, के भन्ने कुरा यसमा?
होइन, उनको शैली त गलत थियो, त्यसमा दुई मत छैन, होइन। अब बालेन शाहलाई म यहीँबाट भनिदिन्छु के भने, जुन त्यो न्यु रोडको जुन त्यो
फुटपाथ वाल
होइन वाल जुन छ नि, त्यो भत्काएर फाल्दै त भइगयो नि, त्यो त उनको भागमा पर्छ होला नि त, भत्काइदिनु सक्यो कुरा। किन रोडै गरिरहनु? किनभने यसले बालेन शाहको क्रेज घटेको छैन, बढेकै छ। यिनीहरूको सुनाम भएको होइन, बदनामै भएका छन्। राजनीतिक फाइदा यिनीहरूलाई हुँदैन, घाटै हुन्छ, उसलाई मात्रै हुन्छ। त्यहाँका वार्ड सदस्य अध्यक्षहरूलाई पनि यसले घाटै गर्छ। अब नगरपालिकाको क्षेत्राधिकार त्यो थिएन, त्यो समन्वयात्मक काम गर्नुपर्ने थियो, बालेन शाह त्यसमा चुकेका थिए। अब सडक विभागले आफ्नो जात त्यहाँ जनाइहाल्यो। अब सडक विभागसँग झगडा गर्नुभन्दा जुन त्यो रेलिङ छ त्यो रेलिङ भत्काइदिनु, त्यो रेलिङ भत्काइदिने बित्तिकै बालेन शाहको जुन मकसद हो त्यो फुटपाथ बढाउने, त्यो पुरा भइहाल्छ, कुरो सिद्धिहाल्यो। किन लडाइँ गरेर भने लडाइँले कसैलाई पनि फाइदा गर्दैन क्या। त्यो विधिबाट चाहिँ फुटपाथ त बढिहाल्यो, त्यो बिचमा एउटा वाल छ सानो सानो 4 फुटको बाटो रहेछ त्यहाँ। हिजो चाहिँ ती बिचौलियाहरूले त्यो ठुलो ठाउँमा चाहिँ गाडी राखेर मोटरसाइकल राखेर पैसा खान्थे। अहिले त्यो एमालेवालाले त्यो गर्थे क्या र त्योबाट उनीहरूले वञ्चित हुनु परेको प्रतिक्रिया उनीहरूले यो गरेका हुन्। अब बाँकी त त्यहाँ गाडी जान दिने नदिने, राख्न पाउने नपाउने अधिकार त नगरपालिकालाई छ। त्यस्तो बेलामा त्यो जुन रेलिङ हो त्यो भत्काइदिनु, फुटपाथ बढिहाल्छ, कुरो सिद्धिहाल्यो। भविष्य आफ्नै हो, समय सालमा उपयुक्त समयमा जे चाहेको छ गर्लान्। अहिलेलाई चाहिँ सडक विभागसँग नगरपालिकाले पङ्गा लिनुको परिणाम ठिक होला जस्तो मलाई लाग्दैन। किनभने अहिले नै राजनीतिक लाभ त बालेनलाई नै भइगयो, घाटा केपी ओलीलाई भयो, एमालेलाई भयो।
एकदमै
यस्तो एक दुईवटा गर्दै गयो भने आउने निर्वाचनमा पनि वाङ खान्छन् अनि केटाहरू चेत्छन्, नत्र भने उनीहरू यस्तो हरकत गरिरहन्छन्।
हस् डाक्टर साहब, धन्यवाद।
ल हस्, धन्यवाद।